त महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्छु हामीले। किन घोषित गर्नुपर्छ भनेदेखि महानायिका त्यसै दिने होइन, त्यही दिँदैन। जुन बेला धराप भइसकेको थियो, भुवन केसीजीले करोडपति, जुन करोडपति फिल्म लिएर आउनुभयो, आज फेरि त्यो करोडपति फिल्म नबनेको भए सायद आज हामी यो ठाउँमा हुन्थेन होला र इन्डस्ट्री धराश।
अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन र आउँदैन जस्तो लाग्छ र चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भनेको। र अर्को शिव श्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा, I am so happy. So जसले पाकिस्तान थर्काएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायक नायिका महानायिकाहरूसँग नयाँ नयाँ प्रतिभाहरूसँग।
धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्दा आफूले बदल्नु पर्ने के होइन, अब यिनीहरू बुढा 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 हुँदै गइसके, त्यसले टाउको हल्लाएको, मेरो पालो आउँछ पर्खी भन्दैछ। तर भुवन साँच्चै नै कस्तो ह्यान्डसम देखाएको छ नि यो कपाल यस्तो राखेर होइन, दामी देखाएको छ नि।
मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले अब मेरो शरीरमा बोकेर पनि आएको छु है, अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। Thank you so much. First of all सबैजना यहाँ आइदिनु भयो यो सबै सिचुएसनहरू चल्दाखेरि पनि, त्यसको लागि thank you so much भन्न चाहन्छु सबैजनालाई। अब फाइनली धेरै टाइम पछाडि फेरि सिनेमा लिएर आउन लागेको छौँ। अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको पर्पिपलको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो कि मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएपछि कसरी बस्ने, अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। So thank you so much everyone. म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले अब मेरो शरीरमा बोकेर पनि आएको छु है, अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ एकदमै। म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरूमध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला, अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। अनि so I feel so lucky. Thank you so much dad है। म सबैभन्दा ठुलो thank you त ड्याडलाई नै भन्छु, उहाँले मलाई यसमा कास्ट नगरिदिनु भएको भए यो सौभाग्य मलाई जोड्दैन थियो होला। Thank you so much Bhuwan uncle, thank you so much Shiv uncle, thank you so much Gauri aunty. I have learn a lot from you guys. Thank you.
सबैभन्दा पहिलो त धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएको हरेक व्यक्ति, एकदमै मभन्दा सिनियर, मैले सोच्न नसक्ने ठाउँमा छु म आज। मैले खास माइक पाउँछु भनेर सोचेको पनि थिइनँ, सोभित सरले फर्स्टमै ल्याएर दिनुभयो। ढुङ्गा खोज्दा देउता मिला भनेको सही उदाहरण चाहिँ मलाई यो फिल्मबाट महसुस भएको छ, हरेक दिन हरेक पलबाट महसुस भएको छ। अनि उहाँहरूलाई देख्दा मलाई एउटा मात्रै कुरा याद आउने भनेको इन्डस्ट्रीको कस्तो कस्तो कुरा सुन्न पाइयो त्यो सेटमा। उहाँहरू मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, सही उदाहरण। एभ्री मोमेन्ट होइन, एभ्री पल, एभ्री सिख जुन हामीले मिलेको छौँ, यो प्रपर स्कुलिङ भएको छ होइन। अनि यतिको सिनियर इन्भाइरोमेन्टमा मैले यतिको काम गर्न पाउने मैले सोचेको पनि थिइनँ। मेरो दोस्रो प्रोजेक्ट मेरो यतिको ह्युज हुन्छ भनेर मैले सोचेको थिइनँ। त्यसको लागि धेरै धेरै धन्यवाद सोभित सर र सबैजनालाई thank you भन्न चाहन्छु। मेरो टिमलाई नै भन्न चाहन्छु, एकदम ठुलो टिम छ, त्यही भएर एकजना दुईजनाको नाम लिएर हुँदैन। Ramji sir thank you so much, Susan दाई thank you, सबैजनालाई thank you so much.
Om Sairam. सम्पूर्ण पत्रकार साथीहरूमा र यहाँ पाल्नुभएका सबै साथीहरू र मेरो कलाकार साथीहरूमा एकचोटि फेरि मेरो ओम साईराम। आज एकचोटि फेरि सोध्दै नसोचेको कुरा मैले जुन यसरी फेरि उभिनुपर्छ भन्ने कुरो मैले चेताएको पनि थिएन। डाइरेक्टर शोभित बस्नेतजीले मलाई के भन्नुभयो भनेदेखि फोनमा, दाइ एकचोटि भेट्नु पऱ्यो। हुन्छ भेटौँ। मैले सोचेँ उहाँलाई मास्क सास्क के चाहिएला, सेनिटाइजर चाहिएला है, हो समय त्यस्तो थियो नि त होइन। हुन्छ आउनुहोस्, प्लिज आउनुहोस्, मसँग छ पनि वास्तवमा भन्दाखेरि हस् दाइ म आउँछु भनेर आउनुभयो। भैँसेपाटीमा भेट्यौँ हामीहरूले। दाइ एउटा फिल्म आउनु लागेको छु भन्दाखेरि पुरा उल्टा भयो।
अनि फिल्म तपाईँले कसरी फिल्म बनाउनुहुन्छ अहिले यस्तो बेला भन्दाखेरि दाइ फिल्मको नाम हो डाँडाको बर पिपल। अब सबै मान्छे डाँडा डाँडा लगाइसक्यो, कोही कता लगाइसक्यो, कोही कता लगाइसक्यो है। अब उहाँ डाँडा पिपल बनाउँछु भन्नुहुन्छ, ल बनाउ त बनाऊ। अनि के छ रोल भन्दाखेरि यसो छ, तर मैले सोधेँ उहाँलाई को छ हिरो? दाइ हिरोइन को त गौरी मल्लजी हुन्। तर भुवनजीको नाम चाहिँ उहाँले लिनुभएको थिएन।
म पछि आएको हो।
होइन, सुन्नुहोस् न, उहाँ जहिले पनि आउँदाखेरि पहिले भन्नुहुन्छ, तर आउँदाखेरि पछि आउनुहुन्छ क्या उहाँ, तर पहिले उहाँले गरिसकेको हुन्छ। उहाँको बानी पहिलेदेखि म चिन्छु नि, म धेरै भयो भने उहाँ 40 वर्षदेखि हामी साथी हो नि त सँगै है, उहाँको बानी सबै थाहा छ मलाई। त्यसपछि फिल्म बन्यो, हाम्रो बुढा सुब्बाको हाम्रो नवराजजी भेटघाट भयो, एकैचोटि गाना सुटिङ गर्नुभयो। त्यो टाइममा म अकमक्क थिएँ, म सपनामा जस्तो लागेको थियो मलाई। उहाँले नहुन्थ्यो, गाना पनि गर्नुभयो, सेतो लगाऊ भन्नुभयो, के के लगाऊ भन्नुभयो थाहा छैन मलाई, लगाइदिएँ मैले। मेरो रोल पनि राम्रो थाहा थिएन मलाई त अझ पनि भन्नुभयो भने। त्यसो गर्दा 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 दाइ एउटा गजब कुरा छ भन्नुभयो, के भन्दाखेरि भुवन दाइ पनि आउनु लाग्नुभयो नि त। अनि मैले सोचेँ फेरि ओ डाक्टर साहब फेरि मेरो रोल कट्ला नि फेरि भने मैले, भुवन दाइ अलि खतरनाकै छ उहाँ। होइन दाइ, दाइको आफ्नो रोल, भुवन दाइको आफ्नो रोल, गौरीजीको आफ्नो रोल। त्यसपछि हिरो अरू को त हामी मात्र हो भन्दाखेरि दाइ तपाईँलाई मनपर्ने, तपाईँसँग बच्चामा खेलिसकेको सलुन बसन्त पनि छ, बहुत खुसी लाग्यो। त्यसपछि हाम्रो हिरोइनमा रुबिनाजी। तर मजाको कुरा के छ भने सुटिङ गर्दा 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 मैले त्यहाँ हाम्रो चेतलाङमा मैले पछि आफैले भनेँ, रुबिना बहिनी मैले तपाईँलाई कहाँ देखिसकेको छु, मैले उहाँको लभ डायरी हो नि त, लभ डायरी हेरिसकेको थिएँ, बडा खुसी लाग्यो। त्यसपछि अरू कलाकारहरू बहिनीहरू, हाम्रो हिरो, नयाँ हिरोहरू विनोद सबैलाई भेट्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब हामी फुल सेक्योरमा छौँ। किनभनेदेखि पिलर बलियो भयो भने फिल्म बलियो हुन्छ। त्यो पिलर भनेको नयाँ हाम्रो भाइ बहिनीहरू हो। नयाँ भाइ बहिनीहरू यस्ता छन् कि 101 मैले देखेँ। पछि हामी कुरा पनि गऱ्यौँ हामीले। अब अरू कुरो के भन्न चाहन्छु भनेदेखि गौरी मल्लजीको विषयमा आज हामीले सरस्वती पछि खेल्यो होला है, भुवन धर्म सङ्कटपछि, त्यसपछि हामी राजु राजाराम
राजाराम चिनो सपना
होइन, त्यो त भयो लास्ट हो, मैले सुरुको कुरा हेरेँ लास्ट हो।
लास्ट लास्ट
अब मजाको कुरा के छ भनेदेखि यो मैले यहाँ जादुगर जुन देखेको छु, डाइरेक्टरको जादुगर भन्ने हो भने हाम्रो शोभित बसन्त साँच्चै नै जादुगर हो राष्ट्रको लागि। र अर्को जादुगर फिल्म बनाउनुमा मेकरमा हाम्रो भुवन केसीजी हो। र गौरी मल्लजी उहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो, सिक्नुपर्छ। यो सत्य कुरा गरेको। हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको छ हो गौरीजी, हामीलाई यति सिकाउनु त महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्न चाहन्छु। किन घोषित गर्नुपर्छ भनेदेखि महानायिका त्यसै दिने होइन, त्यही दिँदैन। आज गौरी मल्लको योगदान हेर्नुहोस् त। आज पत्रकार मित्रसँग म भन्न चाहन्छु, हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ, यहाँहरूलाई पनि चित्त बुझ्यो होला महानायिका हाम्रो गौरी मल्लजी। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो है, अब धेरै जति कुरा गरे पनि त्यही हो, तर आज एउटा भन्न चाहन्छु नेपालको सुपरस्टार भुवन केसीजी गर्व गर्नुपर्छ, हामी नेपालले गर्व गर्छ र गर्नुपर्ने पर्छ। किनभनेदेखि आज भुवन केसीजी नभएदेखि भए फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्थ्यो, कोही माइकालाई जन्मेको थिएन। जुन बेला धराप भइसकेको थियो भुवन केसीजीले करोडपति, जुन करोडपति फिल्म लिएर आउनुभयो, आज फेरि त्यो करोडपति फिल्म नबनेको भए सायद आज हामी यो ठाउँमा हुन्थेन होला र इन्डस्ट्री धराश सफा हुन्थ्यो आज। त फेरि आज उहाँले हेर्नुहोस्। र अरू कुरो आजसम्म कोही माइकालाले के पनि दिन सकेको छैन जुन भुवन केसीले दिनुभयो, उनले इन्डस्ट्री पनि बनाउनु भयो, हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीले जन्माउनु भयो। अनमोल केसीलाई ताली।
आज अनमोल केसी नभइदिएको भए के हुन्थ्यो? र हेर्नुहोस्, आज मैले यसमा मेरो छोरा पनि हिरो हो, तर म के भन्छु भने कि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार हो, म यही भन्न चाहन्छु। र फेरि भेटौँ तपाईँहरूसँग, तपाईँहरूले आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ, यो फिल्म हाम्रो होइन, यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो, सम्पूर्ण 3 करोड जनताको हो, यो नेपालको फिल्म हो। किनभनेदेखि यो फिल्म मात्र लाग्दैन, अब फेरि अरू फिल्म पनि लाग्नुपर्छ। त्यसैले सबैले साथ दिनुहोस्, आउनुहोस् प्लिज। यो मौकाको सुरुवात गरौँ। अब जुन कोभिडमा जुन मान्छेहरूले जुन तपाईँको भ्याक्सिन ल्यायो, अहिले हाम्रो शोभित बस्नेतजीले इन्टरटेनमेन्टको भ्याक्सिन लिएर आउनुभएको छ, त्यो डाँडाको भरपूर। Om Shanti. Thank you.
Thank you Sobhit. आदरणीय मेरो साथीहरू, मेरो भाइहरू, पत्रकार साथीभाइहरू, बहिनीहरू, सम्पूर्ण हाम्रो यो फिल्मको टिमहरू, निर्देशक, निर्माता, एक दुईवटा कुरा इम्पोर्टेन्ट चिज भन्नु नै छ। सबभन्दा पहिला त यो फिल्म यस्तो माहौलमा, यस्तो घडीमा जुन प्रकारले निर्माताले बनाउने कोसिस गर्नुभयो र निर्देशक शोभित बस्नेतले गर्नुभयो, यो कुनै चानचुने कुरा होइन। यसलाई हामीले हल्का रूपले कसैले पनि इन्डस्ट्रीले लिनु मिल्दैन। इन्डस्ट्री बिरालोको घन्टीमा कसले घन्टी बाँध्ने भन्ने बेलामा घन्टी बाँध्न तयार हुने डाइरेक्टर शोभित बस्नेत, जो अहिले मात्रै होइन, जब जब नेपाली सिनेमामा प्रब्लम्स आउँछ, कहिले शोभित बस्नेतले थाकेर सुतेर भागेको हामी देख्दैनौँ। यो विषयमा धेरै हामीभन्दा अग्रजहरूले पनि भनिसके र मैले पनि त्यही लिन्छु कि इन्डस्ट्री बनिसकेपछि, इन्डस्ट्री चलायमान भइसकेपछि सिनेमा बनाउनु या सिनेमा खेल्नु भनेको त सबैले गर्नुहुन्छ नै, गरिरहनुहुन्छ। तर इन्डस्ट्री बन्द हुँदा सुरु गर्न सक्नु नै जो रियल इन्डस्ट्री मेकर भन्न म रुचाउँछु शोभितलाई। र त्यस कारणले पनि अब आजको यो घडीमा हुन त अहिले यहाँ डिस्ट्रिब्युटर्सहरू गइसक्नुभयो, हलको ओनरहरू पनि गइसक्नुभयो। सबभन्दा पहिला चाहिँ एक दुईवटा इम्पोर्टेन्ट कुरा के पनि भन्न चाहन्छु भने सिनेमा चल्नुपर्छ, सिनेमा हल खुली पनि सक्यो, सिनेमा खुल्नुपर्छ, हल खुल्नुपर्छ। सिनेमा नभइकन हलको केही अर्थ छैन। हल हेर्ने होइन, सिनेमा हेर्ने हो। त सिनेमा जब बन्छ, शोभित बस्नेतको सिनेमा लाग्दाखेरि, चल्दाखेरि या चलाउन खोज्दाखेरि प्राय गरिकन मैले अनुभव गरेको कुरा चाहिँ नि उसलाई मल्टिप्लेक्स हलहरू पाउन गाह्रो भएको मैले देखिरहेको छु। त्यस्तो हुनु भएन। शोभित बस्नेतको पनि सिनेमा राम्रो छ, उसले पनि राम्रो सिनेमा, उसलाई पनि मल्टिप्लेक्सहरू हलहरूले प्रायोरिटीमा राख्नु पऱ्यो नि। सो उसले दसैँमा रिलिज गर्ने भन्ने मैले सुनेको छु भने दसैँमा उसलाई रिलिज गर्न दिनु पऱ्यो। त्यसको लागि सबैले सपोर्ट गर्नु पऱ्यो। मलाई विश्वास छ यो सिनेमाले एउटा इतिहास कायम गर्छ, किनभने यो सिनेमाको विषयवस्तु मैले अनलाइन सुन्दाखेरि यो सिनेमाको विषयवस्तु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा घर घरमा मन छुने खालको स्टोरी हो यो। त्यसै कारणले हामी सबै जेनेरेसन, सिनेमाको वरिष्ठदेखि लिएर नयाँ भाइ बहिनीहरू सबै हामी यहाँ छौँ। त्यसले सबै जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। त्यसले गर्दाखेरि डेफिनेटली यो सिनेमा एउटा फ्यामिली दसैँको उपहार हुनसक्छ यो शोभित बस्नेतको र हाम्रो निर्माताको। अब यही भन्न चाहन्छु कि शोभितले जहिले पनि यस्तो घडीमा शोभित बस्नेतसँग आउनुभएका कति, सँगसँगै आउनुभएका कति निर्माता निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर शोभित बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर शोभित बस्नेत यहीँ रहिरहन्छ, यो मेरो दावा हो। बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेल्ने अवसर शोभितले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा तपाईँले गरिदिनु भयो, गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण दुई तिनवटा कारण छ त्यसको। फेरि एउटा कारण मैले सोधेँ को को छ त फिल्ममा आर्टिस्टहरू? सो सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे बहिनी रुबिना, भाइ विनोद होइन, सबै कलाकार, हाम्रो रेस्लर बहिनी। सो सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको the real महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएँ र त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन र आउँदैन जस्तो लाग्छ र चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भनेको she is a महानायिका of Nepali film industry in acting wise. So मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर। र अर्को शिव श्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा, I am so happy. So जसले पाकिस्तान थर्काएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायक नायिका महानायिकाहरूसँग नयाँ नयाँ प्रतिभाहरूसँग मैले काम गर्न, जसले इन्डस्ट्रीलाई ठुलो योगदान र इन्डस्ट्री हाँकेर अगाडि बढाउनु भएको छ। सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाएर म आभारी छु र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much.
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण पत्रकार भाइ बहिनी सबैमा स्वागत गर्न चाहन्छु यो आजको समारोहको तर्फबाट, मेरो तर्फबाट पनि, अनि उपस्थित अरू साथीभाइ गेस्टहरू जति पनि आउनुभएको छ, विशिष्ट व्यक्तित्वहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरूलाई आजको यो हाम्रो एउटा नमुना स्वरूप गीत मन पर्यो होला। यो हाम्रो दोस्रो प्रस्तुति थियो बुढा सुब्बाको निर्माणबाट आएको गीतमा एउटा हाम्रो शिवजीको र मेरो एउटा स्याड भर्सन गाइसकिएको छ। र यो चाहिँ हाम्रो बडो रमाइलो एउटा नृत्य सबैजना समावेश भएको थियो। मलाई एकदम 100% स्योर छ कि यहाँहरूले यो गीतलाई पक्कै पनि मन पराउनु भएको छ र यस गीतलाई अझ जनमानस सामु लैजान यहाँहरूबाट धेरै हामीलाई मद्दत हुनेछ भन्ने मैले विश्वास लिएकी छु। सबभन्दा पहिला त म शोभितलाई धन्यवाद दिनु, नवराजलाई धन्यवाद दिनु त आफ्नो ठाउँमा छँदैछ, यो त सधैँ दिइराखेकै कुरा हो। म पहिलोपटक रामजीसँग मैले काम गर्ने सौभाग्य पाएँ। मैले धेरै धेरै हृदयदेखि thank you भन्न चाहन्छु। अनि मैले अझ रामजीलाई जिस्काएर पनि भन्थेँ, भाइ हामीलाई चाहिँ ताली साली पिट्ने मात्रै देऊ है, ननचाउ है भनेर। हजुरले डिसाइड गर्ने होइन नि दिजु, त्यो त हाम्रो कुरा हो नि त भन्थ्यो उसले, मलाई जिस्काएर भन्थ्यो है। नभन्दै उसले यति स्मुथली हामीलाई चाहिँ पर्दामा उतारेको छ, त्यसको लागि thank you so much. अनि यो 3 दिन हाम्रो सुट भएको थियो। यो 3 दिनको क्रममा कहिले यस्तो फिल भएन कि सुटिङ भइराखेको छ। सबै अब कहिलेकाहीँ काममा के हुन्छ भने असाध्यै प्रेसर पनि भइरहेको हुन्छ होइन, अल्छी पनि लागिरहेको हुन्छ, जे पनि हुनसक्छ। तर रामजीको काम गर्ने तरिका यति आनन्दमय थियो, यति स्मुथ, यति यस्तो लागेन कि त्यहाँ हामी कुनै गानाको सुट गरिरहेका छौँ, हामी मानौँ हामी पिकनिक मनाइराखेका छौँ, त्यस्तो किसिमले काम भयो। र स्टेप्सहरू पनि अब हामी बुढाखाडामै पऱ्यौँ, गानामा पनि मेरो त कपालै सेतै छ। अनि फेरि कस्तो भने दुःख लाग्दो कुरा चाहिँ अब अलिकति धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्दा आफूले बदल्नु पर्ने के होइन, अब यिनीहरू बुढा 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 हुँदै गइसके, अब आफूलाई त्यसमा लानु पर्दाखेरि अलिकति चाहिँ त्यो गाह्रो भयो मलाई, तर पनि मैले गरेँ। हेर्नुहोस् यस्तै छ कि यो यस्तै छ यहाँको चलन। त्यसले टाउको हल्लाएको, मेरो पालो आउँछ पर्खी भन्दैछ। तर भुवन साँच्चै नै कस्तो ह्यान्डसम देखाएको छ नि, यो कपाल यस्तो राखेर होइन, दामी देखाएको छ नि। अनि मैले तेरो तारिफ गर्दैछु कि जे होस् भुवनजीलाई साँच्चै नै बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट भइसक्यो होला, हाम्रो युनिटको तर्फबाट पनि ह्याप्पी बर्थडे भुवन।
अनि thank you Shobhit यो अपर्च्युनिटी दिएकोमा। कति पछि यस्तो मन मिल्ने र यस्तो राम्रो काम गर्ने रियल कलाकारहरूसँग काम गर्ने मौका पाइयो। आफूले पनि धेरै कुराहरू फेरि पनि सिक्ने मौका पाएँ र नयाँ हाम्रो जुन भाइ बहिनीहरू छ उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइयो। त्यसको लागि thank you Shobhit, thank you Navraj. यो आँट गरेर फेरि सिनेमा बनाएर फेरि चलचित्र चलायमान हुनुपर्छ भन्ने एउटा अठोट लिएर अगाडि बढेकोमा शुभकामना छ हामी सबैलाई, नवराजलाई मात्रै होइन। अनि यहाँ पाल दिनुभएकोमा यहाँलाई पनि फेरि एकपटक धन्यवाद दिँदै मेरो तर्फबाट बिदा लिन चाहन्छु। Thank you so much.